साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 3 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। काभ्रेपालनचोकमा बस दुर्घटना भएको छ। शनिबार काभ्रेको भुम्लु गाउँपालिका 8 पौवा स्थित भित्री सडक खण्डमा यात्रुवाहक बस दुर्घटनामा परेको हो। कोशी प्रदेशका झापा र सुनसरी जिल्लामा छुट्टा छुट्टै स्थानमा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। शुक्रबार घटेको यी घटनामा एकजना पुरुष र एक किशोरीको ज्यान गएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले चालु आर्थिक वर्षमा दैनिकी 2.55 किलोमिटर सडक निर्माण भएको बताएका छन्। एक वर्ष अघि नाङ्गाढुङ्गा मुगलिङ सडक खण्ड अन्तर्गतको झ्याप्ले खोलामा पहिरो खस्यो, जसकारण ठूलो मानवीय क्षति भएको छ। करिब 3 दशक अघिसम्म जङ्गलमै फिरन्ते जीवन बिताइरहेको बनकरिया समुदाय अहिले मकवानपुरको मनहरी गाउँपालिका 4 स्थित मुसेधाप खोलाको किनारमा बसोबास गर्दै आएको छ। सङ्घीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा भएको तोडमोडबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले विज्ञहरूलाई राखेर अनुसन्धान अघि बढाएको छ। बागमती प्रदेशमा आर्थिक वर्ष 2081-82मा लक्ष्यको 94.12 प्रतिशतले राजस्व सङ्कलन भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रतिष्ठित समाचार संस्था वाल स्ट्रिट जर्नल, यसका मालिक रुपर्ट मर्डोक र दुई पत्रकार खदिजा सफदर र जोसेफ पालाजोलो विरुद्ध 10 अर्ब डलर क्षतिपूर्तिसहित मानहानि मुद्दा दायर गरेका छन्। सिरिया र इजरायलबीच युद्धविरामको सहमति भएको टर्कीका लागि अमेरिकी राजदूत तथा सिरिया मामिलाका विशेष दूत टम ब्यारेकले शुक्रबार घोषणा गरेका छन्। महेन्द्रनगरस्थित जिल्ला कारागारमा क्षमताभन्दा तेब्बर बढी कैदी बन्दी राखिएको छ। जिल्ला कारागार कार्यालय कञ्चनपुरमा महिला र पुरुषका लागि 160 जना बन्दी राख्ने क्षमता भए पनि कारागारमा क्षमताभन्दा तेब्बर बढी 453 जना कैदी बन्दी राखिएको छ। पूर्वी भारतमा मनसुन आँधीका क्रममा चट्याङ पर्दा कम्तीमा 33 जनाको मृत्यु हुनका साथै दर्जनौं घाइते भएको अधिकारीहरूले शुक्रबार बताएका छन्। संयुक्त राष्ट्र सङ्घका मानव अधिकार प्रमुख भोल्कर टुर्कले सिरियाको दक्षिणी सहर स्वेदमा पछिल्ला दिनहरूमा भएको हिंसात्मक झडपपछि गम्भीर चिन्ता व्यक्त गर्दै त्यसबारे स्वतन्त्र, छिटो र पारदर्शी छानबिनको माग गरेका छन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।